बुवा बिते, आमा विदेशमा छिन्। दुई दाजुहरू पनि विदेशमै छन्। एउटी दिदी सँगै थिइन्, उनी पनि बिहे गरी पराई घर गइन् अनि 12 वर्षका साजन बिक घरमा एक्लै भए। साजन नजिकैको स्कुलमा 5 कक्षामा पढ्छन्। यो घरमा एक्लै बस्छन्। एक्लोपन नै उनको साथी। स्कुलमा बिहानीको पढाइ छ, छिट्टै उठ्नुपर्छ। बिहानै पकाएर खान सधैँ भ्याइँदैन, धेरैजसो भोकै जानुपर्छ।
सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बिहानी पखा झुल्किन्छ घाम देउराली पखामा, असारे गीत घन्किन्छ अनि सुरिलो बाकामा। नगरी काम पुग्दैन खान साँझ र बिहान, काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन दान गर्नै पर्ने उकाली ओह्राली।
साजन 9 बजेतिर हाफ टाइममा साइकल कुदाउँदै घर आउँछन्। आज बिहान उनले भात मात्रै पकाउन भ्याएका थिए, खान भ्याएका थिएनन्। तरकारी पनि पकाउन भ्याइएन। हतार हतार उनले हिजो बेलुकीको अचारसँग भात खाए। खाना धेरै रुचेन। घरमा पालेको बङ्गुरको पाठोले भाग पायो।
ए बालखैमा छुटायो सबको साथ आँसु खाजा, आँसु सै खाए भात कति आँसु झर्ने। कहाँ होला धनको बोट खै कसले बनायो, हे दैव यसरी सबलाई एक्लै पार्ने। छुटायो सबको साथ आँसु खाजा, आँसु सै खाए भात कति आँसु झर्ने। कहाँ होला धनको बोट खै कसले बनायो, हे दैव यसरी सबलाई एक्लो पार्ने। कहाँ होला धनको बोट खै कसले बनायो, हे दैव यसरी सबलाई एक्लो पार्ने।
फेरि उही साइकल टिपेर उनी स्कुलतिर दौडिए।
सपना भरी खोला बग्दा पनि तिर्खा मेट्न नपाई रोए, तिर्खा मेट्न नपाई रोए।
स्कुल छुट्टी भयो। उही हँसिलो मुहार र मन्द मुस्कान लिएर उनी घर फिरे।
यस्तै हो, धेरै चर्को घाम लागेको बेलामा यो साइकल कुदाउँदाखेरि अल्छी लाग्छ। यहाँ आएपछि धेरै बिसाउनु मन लाग्छ, नखाइ बस्ने जस्तो लाग्छ। कसै यो यस्तो क्या कसैले पकाएर राखेको जस्तो हुन्छ।
तरकारी नपकाई खाएछौ त तिमीले आज त अचार र भात मात्रै?
ढिलो भयो। भात पकाउँदाखेरि भात पाक्न आधी घन्टा लाग्छ, अनि भात पाक्ने बेलामा त अचार कुमिसकेको छु, खान्छु जान्छु भन्ने सोच आयो, गएँ।
अनि तरकारी काटेको तरकारी छोडेको?
ढिलो भएर हाजिर काट्यो भने नम्बर छोराउँछ क्या। हाफ टाइममा आधी घन्टामा तरकारी पाक्दैन नि, एक घन्टा लाग्छ, अनि भइँदैन।
ए,
अनि त्यही गर्नुभन्दा अलिकति पानी हाल, नुन हाल, अचार हाल, गम खाएर गयो।
घर शून्य छ, बोल्ने मान्छे कोही छैनन्। सुँगुरको पाठो र केही कुखुरा छन् उनी बाहेकका प्राणी। कहिले कहिले घरमा एक्लै बसेको बेलामा बोल्नु मन लाग्दैन?
कोही त हुँदैन,
अनि
एक्लै आफूसित के गाउँ गर्नु, आत्माले पनि बोल्नु पऱ्यो नि त, दुईवटा बोली आउँदैन। बसिरहेको छु, दिक्क लागे पनि फोन भएको भए त गेम खेल्नुहुन्थ्यो, दादाहरूसित बोल्नुहुन्थ्यो, कोही हुँदैन, उदास लाग्छ।
किन?
अरूको दाजुभाइ दिदीबहिनी आमा छ भनेर।
आमा कहिले जानुभएको विदेश?
5-6 महिना भयो गएको, 3 चोटि जानुभएको थियो विदेश। फर्स्टमा उता साउदी कि खै कता जानुभएको थियो होइन, त्यहाँदेखि कुवेत जानुभयो, कुवेत गएको गर्नुभयो,
अहिले कुवेतमै हुनुहुन्छ।
दुईचोटि कुवेत जानुभयो। अर्कोचोटि यो अर्कोचोटि होइन, अनि योचोटि
अनि दुईटा दाईहरू चाहिँ कहाँ जानुभएको छ त?
कतार विदेश दुइटै।
विदेश दुइटै कतारमा? ए, अनि तिमी कुरा गर्छौ कि गर्दैनौ उनीहरूसँग?
मम्मीलाई त फोनै गर्नुहुन्न, दादाले गर्नुहुन्छ।
गर्नुहुन्न? ए, अनि के भन्नुहुन्छ दादाले चाहिँ?
सम्दाले मजाले पढ भन्नुहुन्छ होइन, दिदीको फोन चाहिँ कोही कोही बेला दिनुहुन्छ।
फोन छ? मम्मीहरू दादाहरू कहिले आउने भन्नुभएको छ?
खोइ सागर दा त अहिले आउनु मान्नु आउनै हुँदैन, कोही हुँदैन साथीहरू।
तिमीले के मगाएको छौ दादाहरूसँगबाट?
अनि त्यहाँ पर टचर गाडी त्यही पनि आउनुहुन्न जस्तो लाग्छ।
एक्लै सुत्दा राति डर लाग्छ कि लाग्दैन?
लाग्छ।
अनि के गर्छौ?
ब्ल्याङ्केट ओढेर घाँपे ओढ्छ।
अनि एक्लै खाना चाहिँ मन लाग्छ?
के मेरो पनि मम्मी भए अरू जस्तै पकाइदिन्थ्यो भनेर यस्तै मम्मीलाई नजानु भन्दाखेरि गइहाल्नु भयो। म त दादाहरू बात गर्नुहुँदैछ, म गइहालेँ स्कुल।
अनि
फर्केर आउँदा गइसक्नु त। यस्तै अरूको मम्मीहरू हुँदाखेरि माया गर्नुहुन्थ्यो, आफू गइहाल्नुभयो भनेर नराम्रो लाग्यो। अब पहिला त सानोमा हुँदाखेरि त नि बाबालाई कति सोध्थेँ क्या, बाबा मम्मी कहाँ हुनुहुन्छ भन्दै, तर बाबाले भन्नुहुन्न नि त। बाबाले नि खोइ कहाँ गएको छ भन्नुहुन्थ्यो। अनि भोलि पर्सि अलिक ठुलो हुँदै गएर सानो दाले मम्मीसित फोनमा बोलाइनु भयो। अनि ए मम्मी विदेश जानुभएको रहेछ भनेर याद आयो।
अनि मम्मीलाई सबभन्दा धेरै कतिखेर सम्झिन्छौ तिमी?
जहिले पनि भात पकाउने बेलामा, स्कुल जाने बेलामा, पहिले पहिले स्कुल जाने बेलामा मम्मीले भात पकाएर पस्केर दिनुहुन्थ्यो। अनि यसो पैसा पनि दिनुहुन्थ्यो स्कुल जाने बेलामा।
तिर्खा मेटिन नपाई रोए।
यो म, यो मेरो बाबा, यो मेरो दिदी।
साजनलाई सबैभन्दा धेरै बुवाको माया लाग्थ्यो। बुवा कहिले नफर्किने बाटो लागे। बुवाको माया अब तस्बिर बनिसक्यो।
घरिघरि याद आउँछ। पहिले माया गर्नुहुन्थ्यो, आफू भोकै बसेर यस्तो के के किनिदिनुहुन्थ्यो। 7-8 वर्षसम्म बुवासितै बस्यो। अनि बुवा खस्नुभयो। अनि बुवालाई नि अहिले नि बुवा खस्नुभएको छैन जस्तो लाग्छ, कता हुनुहुन्छ जस्तो लाग्छ।
तिमीलाई पकाएर खुवाउने ओर्ने सबै बुवाले गर्नुहुन्थ्यो?
यो पकाउन भ्याउनुहुन्न थियो, काम गर्न जानुहुन्थ्यो। काम गर्दाखेरि यस्तै चिउराहरू ल्याइदिनुहुन्थ्यो, थुक्पा ल्याइदिनुहुन्थ्यो, बिस्कुट ल्याइदिनुहुन्थ्यो।
बुवा के काम गर्नुहुन्थ्यो?
ए बुवा धेरै ठुलो काम गर्नुहुन्न थियो, यस्तै धान कत्रिने, दाउरा चिरिदिने, अनि यो घरहरूको खाँबा उखाल्ने काम गर्नुहुन्थ्यो।
अनि बुवालाई के भएको?
बुवालाई खोइ प्रेसर हाई किलो भएको।
कहिले बित्नु भएको तिमीलाई थाहा छ त?
यस्तै भयो 2-3 वर्ष। यो घर बनेको थिएन, पिलर मात्र लगाएको थियो। म बाबा मेरो पेन्सिल तिखार्नु हुँदैछ होइन, तिखारेर उता म भात खाँदै थिएँ, भात खाएर म स्कुल गएँ। बाबा यस्तै म गएको आधी घन्टा भयो, बाबा खसेको उयो गयो क्या, एउटा केटा गयो क्या उता यो गर्न लिन। दिदीले होइन त्यो सूचना पुऱ्याउने केटालाई एक्जाम दिएको थियो, झुट बोल्छस् भन्दै। अनि हो भनेर यो पत्याउनु भयो नि दिदी भनेर अन्त यहाँ आउँदाखेरि त खसिसक्नु भएको रहेछ। अनि यता होइन कति रह्यो त्यतिखेर बाबा हामीलाई छोडेर नजानु, आउनु नआउनु भन्ने यति यति नै भने धेरै मान्छेहरू रोयो। मान्छे खस्यो भने आफूलाई कस्तो पीडा हुन्छ, मनमा चोट हुन्छ कि त्यो कसैले हेर्न सक्दैन। आफ्नो मनभित्र भएको चोट कसैले हेर्न सक्दैन। यस्तै खसेको 5-6 महिनामा नि, एक वर्ष होइन 5-6 महिनामा सम्झेँ क्या हाम्रो बुवा जानुभएको रहेछ भन्दै मन मनमा भयो। त्यहाँदेखि त बुवाको यादै आउँदैन। बाबा धामीले नै भन्यो क्या, यो बाउको सबै लुगाहरू सबै सामान जे जे छ त्यो लगिदिनु भन्नुभयो। सबै यो गरिदिएको, कोसीमा बगाइदिएको। मर्दाखेरि नि यतिखेर थाहा थिएन। अनि अलिअलि दादाहरूले भन्नु फोटोमा फोटो राख्नुभयो। अनि भन्नुभयो क्या, म उयो गएको कुरा फर्केर आउँदैन भन्नुभयो। हाम्रो बाबा अब यो अब हामीसित हुनुहुन्न भन्दै नराम्रो लाग्यो। बुवा हुँदाखेरि नि यो अरूको पीडा हेर्न मनको दुःख हेर्न सक्दैन थिएँ। अहिले त अरूको मनको पीडा आमा बुवा नहुँदाखेरि, परिवार नहुँदाखेरि कस्तो लाग्दो रहेछ भन्ने थाहा पाएँ।
कस्तो लाग्दो रहेछ?
धेरै दुःख लाग्छ, नराम्रो लाग्छ
आमा र दुई दाजु विदेश गएपछि घरमा दिदीसँगै बस्थे उनी। 14 वर्षकी दिदी पनि एक दिन उनलाई छोडेर हिँडिन्। त्यसपछि उनले आमाले विदेशबाट फर्किँदा ल्याएको टिभीलाई साथी बनाएका थिए। त्यो पनि बिग्रिएपछि यो घरमा उनी झनै एक्लिए। के गर्न रमाइलो लाग्छ तिमीलाई?
मलाई। आफ्नो परिवारमा कोही विदेशदेखि आएको बेलामा मम्मी आउँदाखेरि मात्र
अनि के के ल्याइदिनु भएको थियो त मम्मीले आउँदाखेरि?
मम्मीले के ल्याउनु चक्लेटहरू ल्याउनु आउँथ्यो, त्यति मात्र,
अनि
अरू केही ल्याउनु भएन।
यो घर कसले बनाएको थाहा छ तिमीलाई?
थाहा छ मैले होइन, म पनि थिएँ त्यतिखेर।
भन त।
म, बाबा, मम्मी, सानम दादा, सागर दादा, यतिले मात्र। अनि मिस्त्री अलिअलि सघाइदिएको क्या।
तिमीले पनि सघायौ? पैसा कहाँबाट आयो त घर बनाउने?
अब मम्मीले ल्याउनु भयो।
ए, पहिलाको घर चाहिँ कस्तो थियो नि तिमीहरूको?
भत्केको थियो, खर थियो, टाढे घर थियो, ढोका थिएन।
कसको सबभन्दा बढी माया लाग्छ तिमीलाई?
सबैको लाग्छ, मम्मी दादा दादाको लाग्छ सबैको।
सुँगुरको पाठाको नाम के राखिदिएको छ?
लाउरे,
लाउरे। अनि ऊ पाठालाई के के खान दिन्छ भने लाउरेलाई?
लाउरेलाई कोही कोही बेला यो तरकारीहरू यो उब्रेको हुन्छ दिन्छु, भात सात दिन्छु।
हातमा तिमीले लगाएको रहेछौ ब्रासलेट, कसको देखेर लाउन मन लागेको?
पहिले पाहुना जाँदाखेरि सबैको छोराछोरीको हातमा यस्तो हुन्थ्यो। अनि त्यसैले पहिले त फोनमा घडीको त त्यति उयो गरेको थिइनँ, अब बुझेको थिइनँ। अनि यो लगाउनु मन लाग्थ्यो, अहिले त्यही बुझेर त्यही लगाउनु मन लाग्छ।
ए, आजकल चाहिँ बुझेर घडी चाहिने रहेछ जस्तो लाग्यो। ए, घडी चाहिँ किन चाहिने रहेछ?
घडी यस्तै टाइम हेर्न, सुतेको बेलामा उठाउ उयो अलार्म राख्न। अनि 1 बजे जब एक बज्छ अनि यो सरहरूको घडी ढिलो हुन्छ नि, यो घडी बज्छ अनि सर टिफिन भयो भन्दाखेरि ल जा भन्नुहुन्छ।
ए, अनि अब घडी कहिले किन्ने त उसो भए?
खै कहिले
अनि आमाहरू दाईहरू विदेशमा हुनुहुँदो रहेछ, तिमीलाई पैसा पठाइदिनुहुन्छ त?
अहिले पठाउनु भएको छैन।
अनि तिम्रो खर्च कसरी चल्छ त? यहाँ चामल सामल चाहिएला तिमीलाई, तरकारीहरू।
धान छ, धान छ।
साजन नाम चाहिँ कसले राखिदिएको नि?
खै मलाई त थाहा छैन, म जन्मिँदाखेरि कसले आयो, सानोको कुरा अहिले याद हुँदैन।
हो, के रहेछ?
खोइ नजिकै थियो हेलिकप्टर।
के रहेछ? ए हो, रमाइलो लाग्छ हेलिकप्टर हेर्न तिमीलाई? अनि तिमीलाई चाहिँ के भन्न मन छ नि भोलि पर्सि?
भोलि बस्ने गायकार।
गायकार हो? अब एउटा गीत सुनौँ न त तिम्रो।
किन आजकल तिम्रो मन मैलो भो मैलो भो, फेरि हाम्रो लभ पर्ने कहिले हो कहिले हो, नगर्यौ न मेल म त जान्छु बरु जेल।
घरमा कसले गीत गाउँथ्यो तिम्रो?
दादा सनम दाले त गाएर यो पाउनु भएको
के?
ट्रफी,
ए, तिमीले चाहिँ गाएर पाएको छ कि छैन?
त्यो मैले त एकचोटि पाएको छु कार्यक्रममा।
ए, तिमीले चाहिँ कुन गीत गाएर पाएको?
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
तिमी चाहिँ विदेश जाने कि नजाने त?
ठुलो भएर जाने
कत्रो भएपछि कहाँ जान मन छ तिमीलाई चाहिँ?
मलाई विदेश। विदेशमा त सजिलो कामै पाउँदैन, पैसा कमाउन कस्तो मुस्किल छ।
कसरी थाहा पाएको नि तिमीले? विदेश गएको जस्तै कुरा गर्यौ नि त।
मम्मीहरू आउँदाखेरि गफ गर्नुहुन्थ्यो, विदेशमा मरिमरि काम गर्नुपर्छ यस्तै भन्नुहुन्थ्यो।
कतिसम्म पढ्न मन छ त तिमीलाई?
12-13 सक्दो सक्दो छ यो आँट गर्ने।
अनि अब अहिले तिमी 12 वर्ष भयो, अब कति वर्षपछि विदेश जाने भन्ने सोच छ त तिम्रो?
20 20 19
विदेशमा के छ जस्तो लागेको छ तिमीलाई?
विदेशमा त्यति सजिलो हुँदैन नि,
जहाज चढ्न मन लागेर हो कि क्या?
पैसा कमाउनु।
के गर्नु चाहे त पैसा?
पैसा कमाएर आएर जग्गा किन्ने, घर बनाउने, यस्तै हो।
गाउँका केटाकेटी भेला पारेर कहिलेकाहीँ मन भुलाउँछन् साजन।
दाजुभाइको घर थिएन, अनि त्यहाँ चाहिँ कहाँ बस्ने, कहाँ सुत्ने, कहाँ खाने, कहीँ ठेगान थिएन। गएँ होइन, गएपछि ढोका खोलो अनि हामीलाई भोक लाग्यो भात दिनु न भने भन दियो, कुकुरहरूले दियो। यता सुन्न, यता हेर्नुहोस्, भाइले त कम्तीकम खायो। भरे बिहान उठ्दाखेरि त भाइ न नि, भाइ त मरेको, दाइ मात्र बाँच्यो। मेरो प्यारो प्यारो बच्चो, जाओ जाओ अपने घर जाओ, भात खाओ। मुतो मुतो।
नजिकैका वन र पोखरी पनि साजनका साथी हुन्। बेला बेलामा गइरहन्छन् अनि त्यही पोखरी र जङ्गलसँग भुल्छन्।
सुरिलो रुखको खिरिलो नि हाँगा चरीले टेकेको, आमाले होइन बाबुले नि होइन बाबीले लेखेको।
यस्तै घरमा बस्दाखेरि दिक्क लाग्छ एकछिन, उता दिक्क लागेर साइकलमा ढोका सोका लगाउँछु, साइकलमा जान्छु, उता डुलेर पनि आउँछु। टिभी भएको बेलामा त टिभी हेर्थेँ, अहिले त भित्र जान्छु, सुत्छु, बाहिर उठ्छु, बस्छु, यस्तै घुम्न जान्छु।
अलि पर हजुरबुबा र सौतिनी हजुरआमा बस्छिन्, तर साजनको मन खासै त्यता जाँदैन। उनी आफ्नै एक्लो संसारमा रमाउँछन्।
यसका दाजु दुई भाइ विदेशै छन्। अनि त्यो यहाँ यो नाति र त्यो नातिनी चाहिँ यहाँ घर रुङ्नलाई राखेका। अब घर रुङ् खाओ, धान सान किनेको छ बुहारीले भनेर हिँडी।
हजुर।
अब नातिनी त ऊ एउटा केटो पो टिपेर हिँडेछ।
ए ला।
अनि अब यता बुहारी पनि उता हिँडी, अब यो नातिनी पनि हिँडे, यो पिरैमाथि पिर, ऊ एक्लै छ। अनि यताउति आइज न हौ भन्छौँ हामी एकछिन। पानी सानी लिनु जाने नि त्यो बोतल, पेप्सीको बोतल 4-5वटा बोक्छ, पानी पनि ल्याउँछ साइकलमा, पकाएर खान्छ ओर्छ, स्कुलतिर जान्छ।
हजुर। राम्रै पढ्छ?
खोइ कति के पढ्दैछ, पढ्नु चाहिँ पढ्दैछु भन्छ। अब बा त्यही भात मात्रै पढ्छ कि, पढिस् भने आफैलाई काम लाग्ने, पढिनस् भने त दुःख पाएर मर्छ। होइन, अस्ति नै फोन गरेको थियो, त्यो माइलो चाहिँ दाजु आउने भन्दै थिए, खोइ आएन। त्यो बालक केटाले के गर्ने कसो गर्ने।
लाउरे यता ठिक छस्? लाउरेलाई हेर्दा हेर्दा जिन्दगी जान्छ पानीले। यो घर हाम्रो बाग्ने दाइको घर हो। यो घरको एकजना यो केटा विदेश गइरहेको छ, यसले अहिले पैसा पठाउँदैछ। र यहाँ यो घर त्यो सिमेन्ट गरेको घर बाग्ने दाइले बनाउनु भएको। यो घरको यो फुच्चीको आमा विदेश गएको छ, भर्खर गएको। यो मेरो घर हो, आउनु म तपाईँलाई मेरो घर हेराउँछु। यो सामान राख्ने कोठा हो, यहाँ म सामान राखिदिन्छु, यता आउनु अझै। यो मेरो बरन्डा हो, यहाँ मकै छ, यो मेरो बारी हो, यो मेरो कोठा हो, आउनु। त्यो मेरो बाबा हो, यो सबै दिदीले बनाउनु भएको। यो मेरो फ्यामिलीको यो हो, फोटोहरू हो, हेराइदिन्छु। यो मेरो दादा, यो दिदी, यो दादा, यो दिदी, यो म, यो बाबा, यो म चाहिँ यो मेरो बाबा, यो सोनम दादा, जेठा दादा, यो मेरो मम्मी हो। यो मैले गीत गाएर ट्रफी पाएको होइन, यो मेरो मम्मीले विदेशदेखि ल्याउनु भएको हो। यो मेरो टिभी, म यहाँ टिभी हेर्थेँ, तर अहिले बिग्रेको छ टिभी, र म यहाँ सुत्छु। आउनु यता।
साँझ नपर्दै साजन भान्सामा भिड्न थाल्छन्। एका बिहानै काटेर छोडेको भ्यान्टाको तरकारी बल्ल पाक्ने भयो। आज बेलुकी साजनले तरकारीसँगै भात खाने भए।
गीत भएन साथीहरूलाई ओभर दिक्क लाग्छ लाइफ। बिहानको दिउँसो खाइदिने, रातिको बेलुका खाइदिने, यस्तो छ लाइफ। तपाईँहरू त अलिकति भोक खान सक्नु, म त नि यस्तै 9 बजीदेखि 6 बजीदेखि नि 1 बजीसम्म थाम भन्नु थामिदिन्छ। तपाईँहरूकोमा नि उता नि दाउरा किन्छ होला है कसकसले, दाउराको त खाँचो छ होला नि। बागमतीमा मान्छे लुटाएको हुन्छ नि, त्यो दाउरा लिएर नि बेच्छ होला नि थुपारेर कम्पनी जस्तै हो क्या न। 5 वर्ष हुँदाखेरि अलिकति काँचै पकाउँथेँ, ठुल्ठुलो हुँदाखेरि चाहिँ अलिक राम्रै पकाउँछु।
ए, मिठो पकाउँछौ तिमी? तिमीलाई मिठो लाग्छ आफूले पकाएको?
जाँगर नपरेको बेला त मिठै पकाउँदिनँ।
हो।
हजुर, कोही कोही बेलामा अल्छी लाग्छ क्या ओभर, ए जहिले पनि मै पकाउनु भनेर। कोही कोही बेला कुन कुरामा भुल्छु, कुन कुरा सोध्दै गरेको हुन्छ, के भइहाल्छ।
पकाउन ओर्न चाहिँ कसले सिकाएको नि?
सबै दादा बाबा भात सानैदेखि पकाउन सिकेको बानी भएको मान्छेहरू पनि छक्कै पर्थ्यो क्या सानोमा, यत्रो फुच्चेले भात पकाउँछ। पहिले त मलाई होइन, म नि 10 वर्षको थिएँ जस्तो लाग्छ भात पकाउँदाखेरि, 6 वर्षको हुँदाखेरि। अलिक ठुलो हुँदै गएँ, कुरा पनि बुझेँ मान्छेहरूको, ए यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भनेर अलिक बुद्धि पलायो।
ए, के कुरा गर्न हुँदो रहेछ, के कुरा गर्न नहुने रहेछ त?
यस्तो क्या सानो हुँदाखेरि नि बालकहरूको यो गहना त यो हुँदो रहेछ पढाइ, अनि धेरै खानुमा भन्दा नि पढ्नुपर्छ, अलिअलि खानेकुरामा पनि ध्यान दिनुपर्छ। खाएन भने त ग्यास यो बिमारी हुन्छ, बिमारी भएर घरमै बस्नुपर्छ, पढ्न जानु मिल्दैन। कुन बेला त ज्वरो आएको हुन्छ, स्कुलमा हल्ला हुन्छ र पनि यो सितिहालिन्छ स्कुलमा।
अनि कसले हेर्थ्यो ज्वरो बिरामी भएको बेलामा?
कसरी दबाई अलिअलि पैसा हुन्थ्यो, दबाई किन खायो, पानी खायो अनि सुतो।
आफै जाने जचाउन एक्लै?
जताउनु त दबाई किन जान्थेँ, दबाई ज्वरोको खान्थेँ, अलि टाउको दुखेको खान्थेँ, अनि खान्थेँ सुत्थेँ।
ए, के दबाई खाने त ज्वरो आए?
अनि यो यस्तै यस्तै 1 बजे उठ्थेँ, पानी खान्थेँ, सुतिहाल्थेँ।
साजनलाई अँध्यारोदेखि डर लाग्छ, बत्ती बालेरै सुत्छन्। एक्लै सुत्न पनि डर लाग्छ, तर विकल्प छैन। साजन सिरकभित्र गुडुल्किए। भित्ताभरि बिरानो भएको परिवारका तस्बिरहरूले हेरिरहेका थिए।
हे जुन सुन झर, देख्दैन कसैले यो कालो रातमा। हे जुन सुन झर, देख्दैन कसैले यो कालो रातमा। जुनको आँसु शीतको थोपा, जुनको आँसु शीतको थोपा, बिलाई जान्छ बिहानी पख, बिलाई जान्छ बिहानी पख। हे जुन नसुन झर, देख्दैन कसैले यो कालो रातमा। हे जुन नसुन झर, देख्दैन कसैले यो कालो रातमा।